चिकन विङ्स चाहिँ टक्क लाएर मजाले पकाएर बनाउनु त मेरो भाइ राजा हो। यहाँ चाहिँ हाम्रो थोरै सानो ठुलो पसल छैन हौ मासुको है। टक्क लाएर चाहिँ आज चिकन ललिपपको चाहिँ हामी भिडियो पोस्ट गर्नेछौँ है। ल हेरे त मजाले
भिडियो पो बनाउनु आँटेछ।
तिहारको गाना लगाएर केही छैन। यो साउजीले चाहिँ फेरि यहाँ मेरो पसलमा हामी चाहिँ यहाँ तिनजना भाइले चाहिँ मस्तसँगले चाहिँ ललिपप वा दामी बनाइराखेको छ है। हाँसिरहेको छ त, के भयो मेरो भाइ राजाहरू?
के भने
तिनजना यहाँ पसलमा त थोरै सानो ठुलो पसल छैन है। यहाँ ससेजहरू, यहाँ चाहिँ हाम्रो साउजीले यहाँ रातो मसला लानु भन्दै रातो मसलाले मुख पोलेर जिब्रो पोलेर अहिले केही हुँदैन। कस्तो दामी पाराको के कृष्ण अरे मसलाको नाम पनि प्रभु, खाएर कृष्ण होला जस्तो छ।
हेलो गाइज, यो गङ्गा मगर युट्युब च्यानललाई आज यो के रे आज
क्रिसमस
क्रिसमस डेमा यो सासूबारी आज मजाले किचनमा बसेर क्रिसमस डे मनाउनुको लागि यहाँ बुहारीले मजाले मासु फ्राई गर्दैछ, सासूले चाहिँ मुस्ताङे आलु अचार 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 अचार।
अचार हो ड्याडी, मासु।
ल अब हेर्नु होला है भिडियो लाइक।
भिडियो बनाउनु मान्छे अचारलाई चाहिँ मासु, अब यो आलुलाई चाहिँ माछा भन्ने होला नि।
ल अचार, अब मुस्ताङे आलु सासु बुहारी भएर मजाले अब बनाइरहेको छ।
यस्तो त भिडियो बनाउनु।
मेरो काम चाहिँ खाने हो आज, अनि ह्याप्पी क्रिसमस डे मनाउने हो आज।
आज क्रिसमस डेमा
ल सबैलाई सम्झेको छु। ल अब लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। ल धन्यवाद हजुर।
ल मम्मीले चाहिँ यहाँ मसरुम तार्दै हुनुहुन्छ। अब यसको मसरुम छोइला बनाउने हामीले चाहिँ। यहाँ आलु चाहिँ मुस्ताङे आलु चाहिँ रेडी भइसकेको छ।
यहाँ
अब यसमा टिमुर सिमुर हालेर टिमुर लसुनहरू हाल्नु छ बाँकी। यहाँ चाहिँ अचार बनिसकेको छ,
हामीले पनि मुस्ताङे आलु भन्दै कालीमाटीको ठुल्ठुलो आलु ल्याउनु चाहिँ जानेर बनाउनु आएको रहेछ। अब यसमा त अर्को के के हाल्नु बाँकी नै छैन।
हाल्नै बाँकी छ।
छोइला, यो चाहिँ छोइला है आज।
यो चाहिँ मसरुम छोइला
यहाँ चाहिँ ललिपप टक्क लाएर चाहिँ मेरो बुहारीले तार्दैछ। यहाँ यति भइसक्यो, तारिसकेको छ है। यहाँ छ मसरुम छोइला, वाउ दामी। यहाँ छ मुस्ताङे आलु कालीमाटीको, यहाँ छ फोपी, यहाँ छ अचार। वाउ दामीसँगले चाहिँ हामीले चाहिँ आज हाम्रो प्लान चाहिँ फेरि के छ त, आज खाना नखाने। खाना कति खानु है, खाना खाना बिहानै खाना बेलुकै खाना है, जति खाँदा नि आज चाहिँ हाम्रो खानपिन भनेको चाहिँ यसमा छ चिउरा है। टक्क लगाएर आज चाहिँ चिउरा खाने चाहिँ हाम्रो प्लान। वाउ चिकन ललिपप पनि हाम्रो सबै रेडी भइसकेको छ है। मसरुम सुप, मुस्ताङे आलु, फोपी र पापड, यहाँ चाहिँ चिउरा। आमामामामा यो त ढिकुरै जस्तो गरेर हालेछ त है चिउरा त बाबैले त। उप्पै भातको छोटा अनि बिस्तारै थपेर खाँदा पनि हुन्छ त, यस्तरी हाल्नुपर्छ चिउरा। आमो सिमो भात जस्तै हालेको छ। ल टक्क सबै थोक रेडी भयो।
हातमै हाल्यो ड्याडी।
अब चाहिँ हामी खाने सुरु गर्छौँ है यहाँनिर। अब हेलो नमस्ते सम्पूर्ण साथीभाइहरूलाई चाहिँ धेरै धेरै स्वागत छ।
हेलो नमस्ते, स्वागत छ।
ह्याप्पी क्रिसमस डे होइन।
हजुर,
आज चाहिँ क्रिसमसमा
आज प्रभु जन्मेदिन, आज प्रभुको
आज चाहिँ मेरी क्रिसमस भन्छ क्या, मेरी क्रिसमस हजुरहरूलाई भन्छ।
हात जोडेको
लागि जय मसीह गर्न चाहन्छु।
जय मसीह।
जय मसीह।
मेरी क्रिसमस डे होइन सबैजनालाई, सम्पूर्ण जति पनि हुनुहुन्छ।
हजुर,
आज चाहिँ हामीले चाहिँ फ्यामिली तिनजना, यहाँ बाबै म बुहारी चाहिँ आज क्रिसमस डे चाहिँ हामी तिनजनाबाट मात्रै मनाउँदैछौँ। तिनजना भन्नाले दुईवटा औँला मात्रै तिनजना है।
चिसो यति धेरै बढेर आगो पनि बालेको छौँ त्यहाँ।
आगो फुक्दै हामी तिनजना चाहिँ यहाँ खाइपीमा चाहिँ आज केही रमाइलो गर्दै खानेछौँ होइन। हजुरहरूले हेरिदिनु होला के कस्तो लाग्छ।
सबभन्दा प्रथम चाहिँ प्रभुले हेरिदिएर लाइक सेयर चाहिँ प्रभुले 1 लाखभन्दा बढी कटाइदिनु होला। प्रभुले भ्युज ज्याप
भ्युज लाख 5 ml भन्नु नि,
5 ml प्रभुले अब गर्नुहुन्छ।
फाइभ
अब
के अरे ए यहाँ
याम भन्छ।
याम ओ होइन याम हो।
5।
अब यस्तो खान्की चिउरा,
आज चाहिँ फेरि खानपिन चाहिँ चिउरा छ है। खाना मात्रै कति खाने है, खाना खाँदा खाँदा अब खाना खाँदा खाँदा भन्नु त नमिल्ने अन्न पानीलाई होइन, अन्न पानीकै शरीर हो हाम्रो। जति जे जे खाए पनि तर पेट अगाउने काम चाहिँ गर्नु पर्यो। जे जस्तो भए पनि हजुरहरू पनि सबैजना आरामै सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ सन्चै आरामै छु र हामीले खाने आज मुकबाङको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ हेरिदिनु होला र एकदम धेरै माया गरिदिनु होला। ल सो बाबैले
भन्छ न
यो मुस्ताङे आलु रे तर कालिना डुवार ल्याएको
ल तिमी चाहिँ उयो ए विशेष गरेर आजको
आज चाहिँ हामीले छोइला बनाएको, यो मसरुम छोइला चाहिँ फर्स्ट टाइम बनाएको, कस्तो भएछ?
ल फर्स्ट टाइम मसरुम छोइला चाहिँ आज नौलो चिज बनायौँ है। आज क्रिसमस डेको दिन चाहिँ मसरुम छोइला चाहिँ खतरा छ जस्तो छ, बास्ना त
यहाँ हाल्नु त
अचार ड्याडी, ड्याडी अचार,
दामी आएको छ त नि। ल फर्स्टमै जे पनि ड्याडीलाई, ल ड्याडी लु लु छोइला भन्नुहुन्थ्यो नि, बफको छोइला मात्रै कति खाने हो र, यो उसको छोइला आज
पऱ्यो होला। ल भयो।
मसरुम छोइला।
मसरुम छोइला चाहिँ खतरासँगले बनाएको छ आज यहाँ है। खाउ न खाउ ड्यामका ड्याम आलु ए आफै राख्नु भ्याइसक्यो आज त। अब्बै के साह्रो विधि ध्वंस पाराले त सिमु। ल यहाँ राख्ने ल,
हुन्छ
त्यो त पछि झिक्दै खाउँला हौ, यहाँ नहाल
ड्याडीले।
यस्तो गरेर हामी भोज जस्तो ल्याप्प मिलाएर यस्तो हामी आज प्रभुको जन्मदिन आज भोज लगाइदियो हामीले पार्टी
भोज। आजको चाहिँ हाम्रो यो खानपिन चाहिँ ल
ल यो उस
तिनजनाको।
यो झिक्दै खाने।
चिकन ललिपप चाहिँ झिक्दै खाँदै ड्याडी।
ल
ल ल
लिनु त
ल
ल अब खानु सुरु गरौँ है त। ल आगो तातो तातो
हुन्छ।
निन्द्रा त लाग्छ अझै चिउरा खाएर।
जाडोमा होइन, तातो तातो खानपिन चाहिँ अब हामी खानु सुरु गर्छौँ है।
ल ल जय प्रभु।
चिसो छ कसो
ल यो खाएँ अमेन। अब
होइन भन्न पाएँ।
खाऊँ है त।
ल ल खानु सुरु गऱ्यौँ है त, ढिला नगरिकन।
हजुर
अलि चिसो चिसो आगो पुगेको अवस्था छ, तातो तातोमा मस्तले खान्छौँ अब चाहिँ हामी है। ल
म चाहिँ उठेर अलिकति दाउरा मिलाउँछु।
ल सबैजनालाई मेरी क्रिसमस डे है त, सम्पूर्ण साथीहरूलाई।
मुस्ताङे आलु
छोइला is छोइला फर्स्ट बाइट मसरुमको।
हड्डी नभए छोइला,
कस्तो भयो छोइला?
दामी छ।
मुस्ताङे आलु, मुस्ताङे के अरे छोइला।
मिठो भयो है सबै।
ह्याप्पी क्रिसमस मनाएको नि त।
साह्रो स्वाद
मुला तान्नु नि त सलाद।
चिउरा चाहिँ खाना जति जति नै राखेको छौँ है आज हामीले।
सानोमा लालिपप भन्दाखेरि हामी त्यो गुलियो हुन्थ्यो लालिपप भन्थ्यौँ, अहिले त लालिपप त यस्तो पो हुँदो रहेछ।
ललिपप हौ, लालिपप होइन। कुन हस्पिटलमा पढेर भन्नुभएको हौ? आगो भ्याप्प गऱ्यो भने के हुन्छ अरे?
पाहुना आउँछ अरे भन्दा
पाहुना आउँछ।
त्यही त नि।
चिउरा खाए पनि भातै खाइ पाराको। मैले चम्चीले
हातले खानै मिठो हुन्छ अरे। अँ, चम्चाले त खाए जस्तै हुन्छ।
उताबाट मिलाउँछु म।
छोला त मिठो भएछ है।
दामी। यस्तो चोक दामी भएछ है।
त्यति खानु न।
अँ भन्दै झिक्दैछ त।
भने
ए नखाऊ भने यस्तो मिठो चाहिँ चिज पाएको भन्दा बाबाले छोड्ने।
छोरा राखेर खानु न।
खाने।
गर्दा छोरा।
खान्छु, त्यसमा त मोटो खाइरहेको छु चिउरा, मिठो हुन्छ।
तर मलाई चाहिँ भात खाएको अनुभव फिल्डमा आनन्दले त्यहाँ आगोमा हेरेर भात खाएको फिल्ड सम्झेको, लास्टमा चिउरा पो रहेछ।
मलाई त मनपर्छ घाम घाम चिउरा।
त्यो खाना खाँदाखेरि गरेर खान्छौँ नि त, त्यही फिल्डमा आगोलाई हेरेर म त त्यही सम्झिराखेर चाहिँ क्या।
हजुर
पापाले त
हजुर
मलाई चाहिँ फोपिलो
आजको खान्की हेरेर लाइक सेयर गर्न चाहिँ नभुल्नु होला हजुरहरूले। अब बुहारी, हाम्रो घरको महारानी अनि महाराजामा चट्ट बसेर आज प्रत्यक्ष देखाएर
महारानीलाई त टक्क श्रीपेट भइदियो पो, के को श्रीपेट लगाइदिनु? महारानी भनेपछि पछि त श्रीपेट लगाइदिनु पऱ्यो नि त,
महारानी चिउरा कहाँ महाराजले लाउँछ चिउरा।
लगाइदिउँला अहिले टपरीको भन्ला जस्तो छ। होइन, पुग्यो, मासु मात्रै जान्छ यहाँ। तर म त अलिकति भात खान्छु, तिमीले त चिउरा पनि थप्यौ है।
हजुर, चिउरै खान्छु म त।
खान्छु।
अब सम्झी सम्झी नै हेर्नुहुन्छ होला है भिडियो।
हजुर,
अस्ति भिडियो हेर्दा को हान्नु होला।
सबै हेर्नुहुन्छ।
दुईजनाले त्यो चिउडा त मरत खान्छ जस्तो त। किन
हजुर चिउरा खानुहुन्छ त।
खान्थ्यो त नि, कस्तो आज चाहिँ? होइन बिस्तारै खाँदैछु, बिस्तारै खान्छु नि त।
म त अझै थपेँ चिउरा।
थप्यो ल,
म त पहिले पुग्ने हालेँ, यति हालेको छु।
यति होइन यति चाहिँ हालेछ भन्नु नि।
यो मुस्ताङको आलु चाहिँ दामी हुँदो रहेछ।
अब बाउले लास्ट लास्टमा हुँदा सु सु गर्दै गएछ हेर है, याद गर है। ऊ
सुसु त पहिला हेरेको थिएँ नि, पिरोले
अब सुरु हुन्छ हेर है। छोइला चाहिँ यस्तो मिठो भएछ कि है भनेर तारिफ गरेर साध्यै छैन कि, फर्स्टचोटि खाएर होला सायद।
साह्रै मिठो भयो। आलु पनि मिठो भयो क्या आज फेरि है, मुस्ताङे आलु।
पिरोको अलिक पिरो
दामी। आगो चाहिँ ऊ आएको छ, धुवा मात्रै आएछ है गाइड। तापुङ भनेदेखि चाहिँ साथीभाइ गाइड होइन, नचलाउनु के होस्। जस तातो आएछ त्यसमै आनन्द लिएको छौँ। हल्का धुवा क्यामेरामा पनि धुवा परिरहेछ, माइन्ड नगरिदिनु होला है। यस्तै छ खानपिन चाहिँ हाम्रो आजको। कौसीमा चट्ट बसेको छौँ। कति बार्बिक्यू मात्रै गरेर खाने देखाउने भनेर न बार्बिक्यू कहिले गरोस्, गर्नु त गरेछौँ नि। तँ आइस ल आइज, प्लेट लिएर आ। मेरो चाहिँ जेठो छोरो आइपुग्यो। अब यहाँ आइज बस भिडियोमा छिटा आऊ त छोरो। भर्खर अफिसबाट आइपुग्यो मेरो जेठो छोरो चाहिँ। यस्तो धुवा आउँदो रहेछ, फेरि धुवा पनि साह्रै मिठो। मैले चाहिँ आलु पनि थपेँ, ऊ झर्न लाग्यो, बिस्तारै गर्नु न त्यो। हामीले चाहिँ यहाँ अगाडि चाहिँ एकदम धुवा त भयो भन्नु नमिल्ने। मलाई त धुवा कस्तो मनपर्छ नि त आगोको, कस्तो मनपर्छ।
हजुर, पछाडि चिसो आयो क्या, अनि पछाडि हाम्रो चाहिँ पछाडि हावाले चिसो हान्यो क्या, अनि त्यही भएर यहाँ हामीले चाहिँ पछाडि राखेको आगो।
पछाडि महाभारतको हावाले, त्यही भएर अब तिमीले उठाएर खायौ, फेरि म पनि उठाएर खान्छु है फेरि।
हजुर।
ए मेरो त सबै आफू चिसो आएको है बाहिरमा, अहिले अलिक तातो आयो। ल
हामीले चाहिँ फुच्चेलाई फेरि कुकुरलाई किन खाना नदिनु भएको भन्नु होला। हामीले चाहिँ दिइसक्यौँ छुट्टै थालमा, त्यसलाई नि मासु चिउरा मोलेर
आजको खानपिनै त्यही,
हामीले जे खायो त्यही खान्छ।
फुच्चेलाई नि मासु चिउरा, त्यसलाई एकदम मनपर्छ चिउरा, त्यसलाई नि मासु र चिउरा दिइसक्यौँ हामीले।
त्यो सही हो।
हामी चाहिँ दिन्छौँ सबै जे खाने त्यही।
अघि हामीले मस्तले त्यस्तो होइन, ऊ पनि एउटा घरको सदस्य हो, हामीले कहिले पनि त्यस्तो छुट्याउँदैनौँ, किनभनेदेखि उसले एकदम धेरै फ्यामिलीमा ऊ पनि सदस्य भएर हाम्रो जति माया छ उसको पनि त्यति माया हुन्छ, होइन?
हजुर।
हजुर।
मुला त
लिनु।
यो पछि खान्छु, लास्टमा खान्छु म मुला। यो चाहिँ कस्तो भनेदेखि चिउरामा चाहिँ चपाई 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 भात जस्तो श्रम अश्रम जान्न के रे। त्यही भएर म त यस्तो याद गरिरहेको छु है, खाना खान्छु कि चिउरा खान्छु भनेर म चाहिँ बिस्तारै खान्छु। बुवाले पनि आज त मजाले थपेर खायो मस्तले। मेरो चाहिँ भाते पेट छ कि, यति भात नखाइ हुँदैन, जे खाए पनि। कस्तो याद गरिराखेको क्या लास्टमा। मैले अघि नै भने नि, आगोमा हेर्दै मैले भात खान्छु कि चिउरा है, कस्तो नराम्रो बानी के।
कान पनि उल्टो उल्टो सुन्ने भइसक्यो।
कुरा त मरिगयो बुझोस् त, उल्टो उल्टो त अब
त्यो भएर त आगो ताप्नु मुढा गरे कुरा सुन्नु बुढाको। हाम्रो बाजेले भनेको कि त काशी जानु कि त गरी खानु कि मरि जानु अरे।
त्यही त अब मरि जानु रे बुढो भएपछि के को काशी जानु। अचम्म ठ्याक्कै कुरो बुझेर कस्तो मिठो गफ गर्नुहुन्छ नि है ड्याडीले।
अँ त नि हो त नि।
आनन्द कस्तो आनन्द आएछ नि है। मजा आयो। हामी सासुबारी चाहिँ मस्तले पिरो अमिलो,
बुवाले चिउरा कति छिटो खाँदा
मलाई त माम नै खोजेको जस्तो छ। अघि पछि त्यो चिउरा जान्थे है।
खाना नै खानु हजुरले अझ।
चिकन विङ्स चाहिँ दामी मिठो है। खाने रोस्टहरू अझै।
भयो।
आज त फर्स्ट बाइट बुहारीको चिउरा कस्तो मन परेर खाँदा।
म त अझै थपेँ।
आम्मा, यता फेरि ससुरा ट्वाक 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 गरिरहेछ फेरि थाल बजाएर।
ड्याडीले नि खानुभयो मैले त।
यस्तो खायो कि यस्तो खायो कि होइन। बुहारीले चाहिँ चिउरा, मैले त सोचेको थिइनँ उसले चाहिँ नखाने होला, म चाहिँ के अरे उसले चाहिँ खाना खान्छ अनि म चाहिँ चिउरा खान्छु भनेको थिएँ। आज त मेरो चाहिँ फर्स्टदेखिकै चिउरा राखेर उसले त थपेर पनि खायो। अनि उहाँको त बेस्ट चिउरा खानुहुन्थ्यो, त्यही पनि आज कमै खाएको है।
हजुर।
यति यति राखेर खानुहुन्छ नि चिउरा त। मेरो चाहिँ अलिकति हल्का फल्का म पनि खान्छु, अलिअलि चुप्प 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 गरेर खान्थेँ। आज चाहिँ चिउरा खानुमा विनर बुहारी है। हात उठाउ त एकचोटि।
म चाहिँ विनर भयो।
कति खाना त्यही भएर म चाहिँ अब एकछिनमा खाना खान्छु है।
हजुर।
यो चिउरा भ्याइएन, विन्स हल्का छ, बाबै खानु न त अझै एक पिस खानु न।
म त भयो हजुर।
ल हामीले चाहिँ सबै खाएर सकिसक्यौँ।
ए म त खाली हो कि
मम्मीको अलिकति बाँकी छ। मम्मीले चाहिँ अब तातो खाना खानुहुन्छ, खाना र अब यो उसँग दालहरूसँग।
म
अनि आज यति भन्दै
आज कस्तो चिउरा जान त गएको हो नि, यति यति राखेको थियो नि त ड्याडीले, त्यही भएर पनि होला।
हो।
यो बाबै त खतमै छ नि।
तिमीलाई धेरै मैले सिधै चाहिँ
राति भोक लाग्यो भने के गर्ने नि?
म त निदाउँछु, पेट ढाडिन्छ चिउराले। अब खाना हालिदिने, खाना खाने। यहाँ आलु छ, रोस्ट छ।
खान चाहिँ म पनि खान्थेँ, मस्तले खान्थेँ होइन। आज पनि खाएकै हो। र आज चाहिँ मैले सिमुले चाहिँ यति धेरै खान्छ चिउरा भनेर सोचेको थिइनँ।
मैले त्यति चिउरा खान्न कि है हजुरहरूलाई।
मैले पनि
अँ भने जहिले पनि चिउरा भनेको बाबा र म बसेर चाहिँ मजाले खान्थेँ क्या। कहिलेकाहीँ यसो चासो चुसो त्यो टक्क टुक्क राखेर चाहिँ उसले त खान्छ भनेर मैले सोचेकै थिएन। आज त चिउरा खानुमा त ऊ पो विनर भइदिइरह्यो भनेको है। यस्तो चाहिँ चिउरामा चाहिँ होइन, आजलाई चाहिँ सिमुलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ एकदम माया गरेर चाहिँ एकदम दिनु होला है। मैले यस्तो किनभनेदेखि मैले सोचेकै थिइनँ त अहिलेसम्म उसले खाएको पनि थिएन मेरो अगाडि, हाम्रो अगाडि, बुढाबुढीको बाबै र मेरो अगाडि।
हजुर। चिउरा त्यति मन पर्दैन के मलाई।
बाबै र म चाहिँ खान्थेँ। है
चिउरा त्यति मन पर्दैन के त्यो
आज
कसरी खायो
पुराना।
भएर मन पर्यो।
आज?
त्यही त आज त मैले थपी थपी खाएँ कि एकदमै मिठो लाग्यो त्यो छोइलासँग त्यो मिक्स गरेर
छैला फेरि वाउ स्वाट पर्फेक्ट दामी।
त्यो छोइला आलु योसँग एकदमै मिठो भयो।
त्यो छोइला भने फेरि राँगाको होइन नि त, फेरि बफ होइन नि त यो। यो के रे,
मसरुम
हो त नि, यो त राँगा पनि
यसको नाम के रे?
मसरुम।
मिसा छ, पोर्क पनि मिसा छ, चिकन पनि मिसा छ, अनि त्यसपछि अर्को फिस पनि मिसा छ नि त यहाँ त।
मौसम, मौसम, मौसम रे। माछा पनि हुँदो रहेछ छोइला।
हुँदो रहेछ त यहाँ। कति थरी रे? 4 थोक भने है मैले है।
मैले देखेको
ल अलिकति अलिकति बाँकी छ, अब मम्मीले एकछिनमा खाना खानुहुन्छ। ल यति हामी चाहिँ हजुर।
म त भएँ है, सकिनँ आज त।
हामी त विनर भइहाल्यो। यी सक्यो।
ल आजको भिडियो चाहिँ हामी यहीँ गर्न चाहन्छौँ। लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ मजाले गरिदिनु होला,
आजको दिन हजुरहरूको मेरी क्रिसमस डे के कस्तो भयो? हजुरहरूको सबै रमाइलो भयो होला होइन?
त्यो पनि कमेन्ट गर्नु होला।
जति पनि छ सम्पूर्ण साथीभाइहरूले हेरिदिनु भएको छ, त्यसमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। मेरी क्रिसमस डे भन्दै आजलाई bye bye done.
Bye bye, done.